नेपालको सन्दर्भमा भारतले मुख्य गरी प्राकृतिक स्रोत, व्यापार, वैदेशिक सम्बन्ध र रक्षा नीति आफ्नो इसारा र चाहनाबाट निर्देशित होस् भन्ने चाहन्छ। नेपालीले इतिहासबाट नै प्रत्यक्ष स्वाभिमानको अनुभव गरेको साथै विश्वकै सबैभन्दा पुरानो मुलुक तथा सभ्यता भएको कारणले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने चाहना भए पनि सामर्थ्य भने भारतसँग छैन। त्यसकारणले पनि नेपाल भारत सम्बन्धका जानकारहरू दावी गर्छन् कि नेपाललाई सिक्किम वा भुटानको मोडल अनुसार काबुमा लिने स्थिति नरहेपछि भारतले विभिन्न सन्धि सम्झौता, राजनीतिक एजेन्डा, परनिर्भरता र नेपालका शक्तिहरूलाई आफ्नो परिधिभित्र ल्याएर नेपाललाई नियन्त्रणमा राख्ने उद्देश्य भारतले राखेको छ। सन् 1947 मा स्वतन्त्रता प्राप्त गरेदेखि नै भारतले नेपालमाथि अनेकौं प्रयोगहरू गरिसकेको छ र यतिखेरको भारतको प्रयास पनि त्यसैको निरन्तरता हो। आफ्नो मिसनलाई सफल बनाउन भारतले पछिल्लो 15 वर्ष यता नेपालका राजनीतिक दलका नेताहरू, प्रशासकहरू, बुद्धिजीवीहरू लगायतलाई यसरी आफ्नो पन्जाभित्र ल्याइ पुर्यायो कि छोराछोरीलाई छात्रवृत्ति मिलाइदेऊ भन्नको लागि पनि नेपालका नाम चलेका नेताहरू भारतीय दूतावासका कर्मचारीहरूलाई बिन्ती हाल्नुपर्ने भयो। कूटनीतिज्ञहरूका भनाइमा नेपालमा लोकतन्त्र हुनु वा नहुनु वास्तविक रूपमा भारतको चासोको विषय होइन। त्यति मात्र होइन कि मधेस वा पहाडको प्रश्न पनि वास्तविक रूपमा भारतको होइन। जसरी हुन्छ नेपाल भारतबाट पूर्ण रूपमा निर्देशित होस् भन्ने उसको मूल मुद्दा हो। तर नेपालको विशिष्ट भू राजनीतिक स्थिति र भू रणनीतिक परिस्थितिले गर्दा भारत आफ्नो प्रयासमा केही सफल भए पनि धेरै हदसम्म अझै सफल हुन सकिरहेको छैन। तर नेपाल भारत सम्बन्ध बारेका अनुभवीहरूको मत भने अलि भिन्न छ। नेपाल भारत सम्बन्ध यति बहुआयामिक छन्, कुनै एउटा सरकार वा दुवै सरकारले मिलेर पनि सम्बन्धको समग्रतामा एक हदसम्म बढ्ताको नोक्सान पुर्याउन सक्दैनन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।